विश्वमा केही यस्ता पर्यटकीय स्थानहरू छन् जहाँ घुम्न जाँदा ज्यान नै जान पनि सक्छ। तर पनि त्यहाँको सुन्दरता र अन्य विशेषताले गर्दा प्रत्येक वर्ष कैयौँ पर्यटकले त्यस स्थानहरूको भ्रमण गर्छन्। मैले यस भिडियोमा प्रस्तुत गर्न गइरहेको 10 स्थानहरू ज्यादै खतरनाक छन्, साथै उत्तिकै सुन्दर पनि छन्। हाम्रो देशमा पनि केही खतरनाक पर्यटकीय स्थलहरू छन्। त्यस्ता स्थलको बारेमा कमैलाई मात्र थाहा छ। मैले यस भिडियोमा नेपालमा रहेको खतरनाक पर्यटकीय स्थललाई पनि समेटेको छु। साथै यी 10 अत्यन्तै सुन्दर तथा खतरनाक पर्यटकीय स्थलको बारेमा थाहा पाउन भिडियोलाई पुरा हेर्नुहोला। मुख्य भिडियोमा प्रवेश गर्नु अघि यदि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। म यस च्यानलमा यस्तै यस्तै रोचक भिडियोहरूको साथमा आउने नै छु। 10औं नम्बरमा रहेको छ भिलारिका भोल्क्यानो, चिली। तपाईँले बन्जी जम्पिङको बारेमा त सुन्नुभएकै होला। हाम्रो देशका केही ठाउँहरूमा पनि बन्जी जम्पिङ गर्न सकिन्छ। बन्जी जम्पिङ गर्ने क्रममा डोरीले बाँधेर एक वा दुईजनालाई अग्लो ठाउँबाट तलतिर धकेलिन्छ। यो एक साहसिक खेल हो र कमजोर मुटु हुनेहरूले यो खेल खेल्न सक्दैनन्। चिली देशको भिलारिकामा पनि एउटा बन्जी जम्पिङ रहेको छ र त्यस बन्जी जम्पिङ अरूभन्दा फरक र अत्यन्तै खतरनाक रहेको छ। यहाँ बन्जी जम्प गर्न चाहने व्यक्तिलाई हेलिकप्टरमा चढाएर भिलारिका ज्वालामुखीको माथि ल्याइन्छ अनि धक्का दिएर झारिन्छ। त्यहाँ बन्जी जम्पिङ गर्ने व्यक्तिलाई ज्वालामुखीको त्यति तलसम्म पुर्याइन्छ जहाँबाट त्यस व्यक्तिले उम्लिरहेको लाभा देख्न सक्छ। सायदै यो संसारकै खतरनाक बन्जी जम्पिङ हो। यहाँ एकदमै साहसिक व्यक्तिहरूले मात्र बन्जी जम्पिङ गर्न सक्छन्। प्रत्येक वर्ष विश्वका विभिन्न ठाउँहरूबाट यस साहसिक खेलको मजा लिन पर्यटकहरू भिलारिका जाने गरेका छन्। तपाईँले जीवनमा बन्जी जम्पिङ गर्नुभएको छ कि छैन? अवश्य कमेन्ट गर्नुहोला। साथै बन्जी जम्पिङ गर्ने साथीहरूले आफ्नो अनुभव पनि सेयर गर्नुहोला। नौौँ नम्बरमा रहेको छ स्टेयरवे टु हेभन। हवाईमा रहेको यस सिँढीहरू चढ्न विश्वभरका कैयौँ व्यक्तिहरू यस ठाउँमा जाने गरेका छन्। यो सिँढीहरू समुद्री सतहबाट करिब 2900 मिटरको उचाइमा रहेका छन्। यहाँ जम्मा 3922 वटा सिँढीहरू छन्। यी सिँढीहरूको निर्माण करिब 78 वर्ष अगाडि अर्थात् 1942मा गरिएको हो। यो सिँढीहरूमा चढ्ने क्रममा धेरै दुर्घटना भएपछि 1987मा त्यहाँ चढ्न प्रतिबन्ध लगाइयो। तर प्रतिबन्धको बावजुद त्यहाँ हरेक वर्ष विश्वभरबाट पर्यटकहरू यस सिँढीमा चढ्नका लागि आउँछन्। यस सिँढीको माथिल्लो भागको छेउमा एउटा पिङ रहेको छ। भिरको टुप्पोमा रहेको यस पिङ ज्यादै खतरनाक रहेको छ। साथै त्यहाँ सेफ्टी बेल्टको व्यवस्था पनि छैन। तर पनि ती सिँढीहरू चढेर त्यहाँ पुग्ने अधिकांश व्यक्तिहरूले त्यस पिङको मजा लिएर मात्र फर्कन चाहन्छन्। यसले गर्दा त्यहाँ दुर्घटनाहरू भइरहन्छ। सन् 2017मा एकजना महिलाको यस पिङबाट लडेर ज्यान गएको थियो। साथै एक 29 वर्षीय युवक गम्भीर घाइते भएका थिए। आठौँ नम्बरमा रहेको छ माउन्ट केटु। माउन्ट केटु विश्वको दोस्रो अग्लो हिमाल हो। यो हिमाल चाइना पाकिस्तान बोर्डरमा पर्दछ। चीनको जिनजियाङ प्रान्त र पाकिस्तानको बल्तिस्तान प्रान्तमा यो हिमाल पर्दछ। यो विश्वकै एक खतरनाक हिमाल हो, किनकि यसको चुचुरोमा पुग्ने औसत 4 मध्ये एकजनाको ज्यान जाने गरेको छ। विन्टर सिजनमा साथै पूर्वपट्टिबाट आरोहण नगरिएको यो एक मात्र 8000 मिटर भन्दा अग्लो हिमाल हो। यो हिमाल आरोहण गर्न विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभन्दा पनि खतरनाक रहेको छ। जुन 2018 सम्मको तथ्याङ्क हेर्दा 367 जनाले सफल आरोहण गरेका छन् भने 86 जनाको आरोहणको क्रममा निधन भएको छ। सन् 2004मा स्पेनका आरोही कार्लोस सोरियाले माउन्ट केटुको 65 वर्षको उमेरमा सफल आरोहण गरेका थिए। यसै गरी 2014मा पासाङ लामु शेर्पा, अकिता माया शेर्पा र दावा याक्जुम शेर्पाले केटुको सफल आरोहण गरे र उनीहरू नै केटुको सफल आरोहण गर्ने पहिलो नेपाली महिलाहरू हुन्। यहाँ समय समयमा हिम पहिरो आइरहन्छ। छिटो छिटो मौसम परिवर्तन र आदि जस्ता कारणले गर्दा केटु हिमाल आरोहण गर्न ज्यादै कठिन मानिन्छ। यहाँ हिमाल आरोहण गर्न आउने पर्यटकको सुविधाका लागि पाकिस्तानी सेनालाई खटाइएको छ। सातौँ नम्बरमा रहेको छ ट्रोलटुङ्गा। यो पर्यटकीय क्षेत्र नर्वे देशमा अवस्थित छ। यहाँ रहेको यस लामो चट्टान एकदमै युनिक छ, जसले गर्दा प्रत्येक वर्ष करिब 80,000 पर्यटकहरू यस ठाउँमा जाने गरेका छन्। समुद्री सतहबाट 1100 मिटरमा रहेको यस लामो चट्टानबाट मनमोहक दृश्यहरू अवलोकन गर्न सकिन्छ। पछिल्लो केही वर्षमा यो ठाउँ अत्यन्तै प्रख्यात भएको छ। 2009मा 500 पर्यटकले भ्रमण गरेको यस ठाउँ अहिले प्रत्येक वर्ष करिब 80,000 भन्दा ज्यादा पर्यटकले भ्रमण गर्ने गरेका छन्। यस ठाउँमा पुग्नको लागि करिब 10 घण्टा पैदल यात्रा गर्नुपर्छ। यस चट्टानको टुप्पोमा गएर सेल्फी लिने धेरैको चाहना हुन्छ। अत्याधिक पर्यटकले भ्रमण गरे तापनि यहाँ कुनै सेफ्टी रेलिङहरू बनाइएको छैन। यहाँ 5 सेप्टेम्बर 2015मा एकजना 24 वर्षीय अस्ट्रेलियन पर्यटकको यहाँबाट चिप्लिएर निधन भएको थियो। छैटौँ नम्बरमा रहेको छ एन्जल्स ल्यान्डिङ। एन्जल्स ल्यान्डिङ पदयात्रा गर्ने पर्यटकहरूको लागि आकर्षक गन्तव्य हो। अग्ला अग्ला पहाड, नदी, पहराले गर्दा यो खतरनाक पनि छ। जाडोयाममा बाटो धेरै नै चिप्लो हुने भएकोले यहाँ दुर्घटना धेरै हुन्छ, जसले गर्दा पनि पर्यटकहरू गर्मी मौसममा यहाँ भ्रमण गर्न रुचाउँछन्। एन्जल्स ल्यान्डिङ जियोन नेसनल पार्कमा सबैभन्दा धेरै पर्यटकले भ्रमण गर्ने ठाउँमध्ये एक हो। 2010देखि 2017सम्म खासै ठुलो दुर्घटना भएको थिएन, तर 2017देखि 2019को बिचमा यहाँ 3 जना पर्यटकको मृत्यु भयो। यस ठाउँको यात्रा गर्दा अग्ला अग्ला पहाड चढ्नुपर्ने हुन्छ, साथै चट्टानमा धेरै हिँड्नुपर्ने हुन्छ। त्यसैले गर्दा यहाँ बच्चाहरूलाई लिएर जान असम्भव जस्तै छ। पाँचौँ नम्बरमा रहेको छ मियाकेजिमा इजु आइल्यान्ड। जापानको राजधानी सहर टोकियोबाट 180 किलोमिटरको दूरीमा फिलिपिन्स सीमा यस टापु अवस्थित छ। यो आइल्यान्ड धेरैवटा साना ठुला टापुहरूको समूह हो। ती टापुहरूमध्ये 7वटा टापुमा मात्र मानिसहरू बसोबास गर्छन्। यहाँका सबै टापुहरू एउटा सक्रिय ज्वालामुखीको छेउमा पर्छन्। त्यस ज्वालामुखीको नाम हो माउन्ट आयामा। यहाँ पटक पटक विस्फोट भइरहन्छ। सन् 2000 जुलाई महिनामा यहाँ धेरै ठुलो विस्फोट भएको थियो। यसका साथै यस ठाउँमा भूकम्प पनि धेरै आइरहन्छ। सन् 2000को त्यस विस्फोटपछि मियाकेजिमा इजु आइल्यान्डलाई जापान सरकारले खाली गर्यो, किनकि त्यस विस्फोटपछि त्यहाँ लाभा र विषालु ग्यासको कारण खाली गर्नु बाहेक अन्य कुनै विकल्प थिएन। त्यस विस्फोटको धेरै वर्ष बितिसक्दा पनि त्यहाँबाट विषालु ग्यास निक्लन छोडेको छैन। त्यसैगरी सन् 2005मा त्यस ठाउँमा बस्दै आएका मानिसहरूलाई त्यहाँको सरकारले एक शर्तमा त्यहाँ फर्कन अनुमति दियो। उनीहरूले शर्तको अनुसार 24 घण्टा ग्यास मास्क लाउनु पर्छ। त्यहाँ बसोबास गर्दै आएका मध्ये एक तिहाई मानिसहरू मात्र त्यहाँ फर्के। तर अहिले त्यहाँ विदेशी पर्यटकहरूको घुइँचो लाग्छ। घुम्न आउने प्रत्येक पर्यटकले हवाईजहाजबाट ओर्लने बित्तिकै ग्यास मास्क लाउनु पर्छ। चौथो नम्बरमा रहेको छ राम्री आइल्यान्ड, म्यानमार। म्यानमार देशको राखिन तटमा अवस्थित राम्री आइल्यान्ड त्यस देशको सबैभन्दा ठुलो आइल्यान्ड हो। साथै यो विश्वकै खतरनाक टापुहरूमध्ये पनि एक हो। यस टापुको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यस्तो ठाउँको रूपमा लेखिएको छ जहाँको जनावरले मानिसलाई सबैभन्दा धेरै नोक्सान पुर्याएका छन्। यस ठाउँको नाम गिनिज बुकमा लेखिनुको पछाडि 1945को एउटा घटना मुख्य कारण रहेको छ। त्यस बेला झन्डै 1000को सङ्ख्यामा रहेका जापानी सेनालाई त्यस टापुमा रहेका गोहीले शिकार बनाएका थिए। त्यहाँ 23 फिटसम्म लामा साथै करिब 1000 केजीसम्मका गोही पाइन्छ। दोस्रो विश्वयुद्धपछि यस आइल्यान्डमा जापानी सेनाले आफ्नो क्याम्प बनाएको थियो। 26 जनवरी 1945मा ब्रिटिस सैनिकले यस आइल्यान्ड कब्जा गर्न जापानी सेनामाथि भीषण आक्रमण गरे। जापानी सेना ब्रिटिस सेनाको अगाडि निरीह भयो अनि त्यहाँबाट बाँचेका करिब 1000 जना जति सैनिकहरू यस टापुको भित्री भागमा गए। त्यहाँको भित्री भागमा दलदल मात्र थियो अनि त्यहाँ गोहीको राज चल्थ्यो अनि त्यहाँ रहेका गोहीले जापानी सेनामाथि आक्रमण गरे र अन्त्यमा करिब 20 जना मात्र जापानी सैनिकहरू बाँच्न सफल भए। ब्रिटिस सैनिक स्ट्यानली व्हाइटले आफ्नो किताब वाइल्ड लाइफ स्केचमा यस घटनालाई समेटेका छन्। उनले किताबमा लेखेका छन् कि त्यति बेला जापानी सेनाहरू कराएको आवाज साथै बन्दुक पड्किएको आवाजले त्यस टापु गुन्जिएको थियो। यस ठाउँमा अहिले पर्यटकको घुइँचो लाग्छ। अझै पनि यस ठाउँको भित्री भागहरूमा गोहीदेखि सावधान रहनुपर्छ। तेस्रो नम्बरमा रहेको छ एल क्यापिटेन। अमेरिकाको क्यालिफोर्नियामा अवस्थित यस ठाउँलाई क्लिफ क्याम्पिङको लागि विश्वकै उत्कृष्ट साथै खतरनाक स्थानको रूपमा लिइन्छ। क्लिफ क्याम्पिङको बारेमा धेरैलाई थाहा नहुन सक्छ। क्लिफ क्याम्पिङ गर्ने व्यक्तिहरू यस्ता पहाडहरूको बिचमा पुगेर क्याम्प बनाएर त्यतै रात बिताउँछन्। क्लिफ क्याम्पिङको लागि अस्ट्रेलिया, पेरु, जर्मनी लगायतका देशहरूमा पनि सुविधा रहेको छ।
जमिनदेखि सयौं फिट माथि क्याम्प लगाएर क्लिफ क्याम्परहरू त्यतै रात बिताउँछन्। एल क्यापिटेनमा 2013देखि अहिलेसम्म पहाड चढ्ने क्रममा 5 जनाको मृत्यु भइसकेको छ। दोस्रो नम्बरमा रहेको छ इन्भिजिबल ब्रिज, चाइना। सुरुमा सिसाको पुल बनाएर विश्वलाई चकित पारेको चाइनाले केही समय अघि इन्भिजिबल ब्रिज अर्थात् नदेखिने पुल बनाएर विश्वको ध्यान आकर्षण गर्न सफल भयो। झान्जियाजी ग्लास ब्रिज नाम दिएको यस पुल 2016बाट पर्यटकका लागि खुल्ला गरिएको थियो। यस पुलको कुल लम्बाइ 1410 फिट साथै चौडाइ 20 फिट रहेको छ। साथै यो जमिनभन्दा 980 फिट माथि रहेको छ। यसले एक पटकमा 800 जना पर्यटकलाई थाम्न सक्छ। साथै यहाँ प्रत्येक दिन औसत 8000 पर्यटकले भ्रमण गर्छन्। यस पुलमा 120वटा ग्लास प्यानलहरूको प्रयोग गरिएको छ। यी सिसाको प्यानलमा 3 तह छ। साथै यी प्यानलहरू 2 इन्च मोटा छन्। यस ठाउँमा जब पर्यटकले पाइला राख्छन् तब त्यहाँ सिसा चर्केको जस्तो देखिन्छ। यस पुलको अन्त्यतिर सेन्सर, भिजुअल र अडियो इफेक्टको साथमा सिसा फुटे जस्तो देखिन्छ, जसले गर्दा यसको बारेमा जानकारी नभएका पर्यटकहरू अत्तालिन्छन्। यो पुल टाढाबाट हेर्दा अदृश्य हुन्छ। टाढाबाट हेर्दा त्यस पुलमा रहेका मानिसलाई हावामा उडिरहेको जस्तो देखिन्छ। यस पुलमा बन्जी जम्पिङको समेत सुविधा रहेको छ। यस अदृश्य पुलको डिजाइन अप्टिकल इल्युजनमा आधारित छ। चिनिया अधिकारीको अनुसार यस पुलबाट 2 टनको ट्रक गुडाउँदा पनि पुलमा कुनै असर पर्दैन। पहिलो नम्बरमा रहेको छ अन्नपूर्ण हिमाल। यस हिमाल हाम्रै देशमा अवस्थित छ। 8091 मिटर अग्लो यस हिमाललाई विश्वकै खतरनाक हिमालको रूपमा लिइन्छ। अन्नपूर्ण हिमाल विश्वको 10औं अग्लो हिमाल हो। तर आरोहणको हिसाबले अन्नपूर्ण हिमाल विश्वकै सर्वोच्च शिखर सगरमाथा साथै दोस्रो सर्वोच्च शिखर केटुभन्दा पनि कठिन छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा यस हिमाल आरोहण गर्ने प्रत्येक 3 मध्ये 1 आरोहीको मृत्यु भएको छ। अहिलेसम्म अन्नपूर्ण हिमाल 139 जनाले आरोहण गरेका छन्। यस हिमाल आरोहणको क्रममा मृत्यु हुनेको सङ्ख्या 61 रहेको छ। यहाँ यति धेरै आरोहीको मृत्यु हुनुको मुख्य कारण अन्नपूर्णको अनुमान लाउन नसकिने मौसम एक मुख्य कारण हो। अन्नपूर्ण हिमाल 12 महिना नै हिउँले ढाकेको हुन्छ। साथै यहाँ चिसो पनि अधिक छ। यहाँ बेला बेलामा अत्यन्तै तीव्र गतिको हावा चल्छ। साथै हिमपात पनि जुनसुकै बेला हुन सक्छ। त्यसकारणले गर्दा पनि यस हिमालको आरोहण गर्न ज्यादै कठिन मानिन्छ। अझ यहाँ पटक पटक हिम पहिरो गइरहन्छ अनि आरोहीलाई केही अप्ठ्यारो परेमा सहयोग पाउने आश पनि कमै हुन्छ। यस्ता यस्ता कारणहरूले गर्दा अन्नपूर्ण हिमाल आरोहण गर्न धेरैले हिम्मत गर्दैनन्। तर कैयौँ पर्यटकहरू अन्नपूर्ण हिमाललाई नजिकबाट देख्नकै लागि भए पनि नेपाल आउने गरेका छन्। हाम्रो देशमा विश्वकै खतरनाक हिमाल रहेको छ, तर पनि सम्बन्धित निकायले खासै यसबाट फाइदा उठाउन सकेको देखिँदैन। तपाईँको विचारमा साहसिक पर्यटकहरूलाई अन्नपूर्ण हिमालतर्फ आकर्षण गर्न के गर्नु पर्ला? आफ्नो विचार अवश्य कमेन्ट गर्नुहोला। मेरो विचारमा चाहिँ प्रचारको अलिक कमी भएको जस्तो लाग्छ। सरकारले सोसियल साइट र विभिन्न वेबसाइटहरूमा विज्ञापन दिन सके अन्नपूर्ण क्षेत्रमा पर्यटकको सङ्ख्या पक्कै बढ्ने थियो।